केही समयदेखि बढिरहेको सुनचाँदीको मूल्यले हालसम्मकै उच्च बिन्दु कायम गरेको छ। शुक्रबारको बजारमा छापावाल सुन प्रति तोला ५०० रुपैंयाले बढ्दै ७८,१०० रुपैयाँमा कारोबार भएको छ। त्यसैगरी तेजाबी सुनमा पनि शुक्रबार प्रति तोला ५०० रुपैंयाले बढ्दै ७७,८०० रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बजार खुलेको अघिल्लो दिन अर्थात् बिहिबार छापावाला सुन प्रति तोला ७७,६०० रुपैयाँ र तेजाबी सुन प्रति तोला ७७,३०० रुपैयाँ कायम रहेको थियो। शुक्रबार चाँदीको मूल्य भने यथावत रहँदै प्रति तोला ९१५ रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समय सुनको मूल्यमा निकै उतार चढाव देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि शुक्रबार पुनः सुनको मूल्य बढेको हो। फागुन महिना बिहेको सिजन भएकाले पनि नेपाली बजारमा सुनको मूल्य बढेको महासंघको भनाइ छ। त्यसैगरी कोरोनाका कारण अन्तर्राष्ट्रिय सेयर बजार सुस्ताएकाले विश्व बजारका लगानीकर्ताले सुनमा लगानी बढाउँदा मूल्य आकाशिएको जनाइएको छ। यस हप्ताभरिमा सुनको मूल्य १,६०० रुपैंयाले बढेको छ भने चाँदीको मूल्यमा ३० रुपैंयाले बढेको छ।